हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईलाई आजको यस अर्को भिडियोमा। आजको यस भिडियोमा तपाई यदि विदेश कुनै पनि देश जाँदै हुनुहुन्छ, कुनै पनि विकसित देश जाँदै हुनुहुन्छ भने तपाईले नेपालको गाउँघरमा सुन्नुभएको होला, एकपटक विदेशको जो विकसित देश छ, अस्ट्रेलिया, क्यानाडा, युएसए अथवा युके, कुनै पनि विकसित देश मान्छे गइसकेपछि फर्किएर आउँदैन। उसलाई जति नै नेपालबाट जाने टाइममा म फर्किएर आउँछु भने तापनि ऊ जाँदैन। र यी देशमा गएका जति पनि व्यक्तिहरू हुन्छन् उनीहरूसँग तपाईँले सल्लाह माग्नुहुन्छ भने प्राय धेरैभन्दा धेरै व्यक्तिहरूले के भन्छन् भन्दाखेरि, अह यो देश त नआइज, यो देश आइस भने त फर्किएर अवश्य पनि जाँदैनस्, दुःख पाउँछन् भन्छन्। र नेपालमा भएको व्यक्तिहरूले के सोचिराख्नु भएको हुन्छ, ऊ त फलानु देशमा पुगिसकेको छ, त्यो देशमा मोज मस्ती गरिरहेको छ र नयाँ मान्छेलाई भने चाहिँ यो देशमा नआइज है भनेर बताइरहेको हुन्छ। तपाईँले यही सुनिराख्नु भएको हुन्छ। आखिर जो व्यक्ति नेपालबाट विदेश गइरहेका हुन्छन् उनीहरू किन नेपाल फर्केर आउँदैनन् अथवा किन के कारणले उनीहरू त्यही देशमा सेटल हुन्छन्, एउटा प्रश्न यो रहेको छ। र अर्को प्रश्न भनेको उनीहरूले किन नयाँ व्यक्तिहरूलाई चाहिँ नआउनु बताइरहेका हुन्छन्। यिनै प्रश्नको बारेमा आजको यस भिडियोमा हामी एकदमै डिटेलमा बताउनेवाला छौँ। यो धारणा भनेको कम्प्लिटली मेरो रहेको छ। तपाईँलाई यो धारणा कस्तो लाग्छ? तपाईँले भिडियोलाई अन्त्यसम्म हेरेर मेरो धारणा सम्बन्धी कमेन्ट भने अवश्य गर्नुहोला। के हुन्छ भने कोही पनि व्यक्ति आइदर टुरिस्ट भिजामा, भिजिट भिसामा, वर्क पर्मिटमा, पिआर पाएर अथवा ग्रिन कार्डै पाएर अमेरिका गए तापनि ऊ किन फर्किन सक्दैन, यसको बारेमा सुरुमा हामी जानकारी दिनेछौँ। फर इक्जाम्पल, सपोज कुनै एउटा व्यक्ति स्टुडेन्ट भिजामा कुनै देश गइरहेको छ, त्यो जुनसुकै विकसित देश हो, विकसित देश गइरहेको छ भने सुरुमा भनेको उसले नेपालबाट त्यो देश जाँदाखेरि 25 लाख रुपियाँको चान्चुने लगभग लगभग हामी एभरेज मानिन्छ भने 25 लाख रुपियाँ भने खर्च भइसकेको हुन्छ। उसले 25 लाख रुपियाँ खर्च गरेर त्यो देश जान्छ र त्यो देश जाँदाखेरि 25 लाख रुपियाँ भनेको उसले लगभग एक वर्षको कलेज फी भनेको तिरेको हुन्छ। र जुनसुकै देश यदि ऊ जुनसुकै विकसित देश जान चाहन्छ भने पनि उसले कम्तीमा पनि 2 वर्षको कोर्स गर्नै पर्ने हुन्छ। ऊ यदि त्यो देश जाँदैछ भने उसले पिआर हासिल गर्न गइरहेको हुनसक्छ अथवा त्यो पढाइ कम्प्लिट गरिसकेपछि त्यही देशमा केही रोजगार गर्ने हिसाबले जान खोजिरहेको हुन्छ। त्यस कारणले यदि त्यो विचारले, त्यो धारणाले ऊ गइरहेको छ भने 2 वर्ष त पढ्नै पर्ने हुन्छ। र सुरुमा उसले भनेको नेपालबाट 25 लाख रुपियाँ खर्च गरेको हुन्छ, ऊ त्यो देश जान्छ। र अहिलेको समयमा भनेको कुनै पनि देशमा सजिलो तरिकाले काम पाउन भनेको एकदमै गाह्रो छ। ऊ आइदर क्यानाडा गएको होस्, अस्ट्रेलिया गएको होस्, युएसए गएको होस्, पढाइ तथा वर्कहरू ब्यालेन्स गर्न एकदमै गाह्रो हुन्छ। गएको टाइममा उसलाई स्ट्रगल धेरै हुन्छ, सबै कुरा ब्यालेन्स आउट गर्नुपर्ने हुन्छ, धेरैभन्दा धेरै गाह्रो भइरहेको हुन्छ। र यसमा के हुन्छ भने सपोज त्यो व्यक्ति विदेश पनि गयो र उसले काम पनि पायो, काम पाउन गाह्रो हुन्छ। क्यानाडामा अझै अहिले काम पाउन एकदम गाह्रो छ, युएसमा पनि त्यस्तै समस्या रहेको छ, युके र अस्ट्रेलियामा अलिकति सहज छ र पनि त्यहाँनिर पनि सम्पूर्ण कुरा, किनकि कोही व्यक्ति विद्यार्थीको भिजामा गइरहेको छ भने उसले पढ्नुपर्छ, घरको सम्पूर्ण काम गर्नुपर्छ, खाना पकाउनुपर्छ, सरसफाइ गर्नुपर्छ, काममा पनि जानुपर्छ, कमाउनु पनि पर्छ, सम्पूर्ण कुरा ब्यालेन्स आउट गर्न एकदमै गाह्रो हुन्छ। यो गाह्रो बावजुद पनि सपोज हामी के मानौँ भने, फर इक्जाम्पल हामी राम्रो परिस्थिति मानौँ, सपोज कोही व्यक्ति विदेश गयो, उसले काम पनि पायो ल, उसले जति सरकारले तोकेको मापदण्ड हुन्छ, सरकारले तोके अनुसार भनेको हप्ताको 20 देखि 30 घन्टा 40 घन्टासम्म, यो देश अनुसार कुनैमा अलि धेरै पाइन्छ, कुनैमा कम्ती पाइन्छ, हामी एभरेज मानिन्छ र उसले 30 घन्टा काम गर्न पाउँछ हामी मान्छौँ भने सपोज कोही व्यक्ति विदेश जान्छ, उसले 30 घन्टा हप्ताको 30 घन्टा काम गर्न पाउँछ भने पनि उसले महिनाको म्याक्सिमम टु म्याक्सिमम कमाउने भनेको 2000 देखि 3000 डलर, र यो पनि एकदमै म्याक्सिमम रहेको छ, 2 देखि 3000 रुपियाँ उसले कमाउँछ। र उसको लगभग सबै खर्चहरू जोड्ने भने उसको बसको पास लिनुपर्ने हुन्छ, कम्पलसरी खर्च रहेको छ, फोनको बिल तिर्नुपर्ने हुन्छ, रेन्ट तिर्नुपर्ने हुन्छ, रेन्ट अहिले एकदमै महँगो रहेको छ हरेक देशमा, ग्रोसरी रहेको छ, यी सम्पूर्ण खर्च जोड्ने भने करिब 1000 देखि 1500 भनेको उसको खर्च भइरहेको हुन्छ। जुन देश जान खोजिराख्नु भएको छ त्यो देशको मुद्रा अनुसार यति खर्च भनेको 100% हुन्छ। र यति खर्च भइसकेपछि उहाँसँग जोगिने रकम रहेको छ त्यो भनेको 1000 देखि 1500, त्यही 1000-1500 भनेको अब जोगिन्छ, एक महिनामा 1000-1500 जोगिन्छ। र नेपालबाट एक वर्षको कलेज फी तिरेर आउनुभएको हुन्छ, दोस्रो वर्षको कलेज फी तिर्नुपर्ने हुन्छ र कलेज फी भनेको क्लास सुरु हुनुभन्दा अगाडि तिर्नुपर्ने हुन्छ, तपाईँले बुझिसक्नु भएको छ है। र एक वर्षमा कोही व्यक्तिले जोगाउने पैसा भनेको 12 लाख रुपियाँ, नेपाली 12 लाख रुपियाँ मानौँ, जुन भनेको त्यही देशको मुद्रा अनुसार त्यही 12-15 हजार रुपियाँ हुनसक्छ।
र 12-15 हजार जोगाउनुहुन्छ भने त्यो पैसा भनेको फेरि अर्को कलेज फी तिर्दाखेरि जान्छ। र यो पनि हामीले म्याक्सिमम पैसा जोगाउने कुरा गरिरहेका छौँ। अनि कसै कसैको केसमा अलिक धेर पनि जोगिएला, तर हामी सम्पूर्ण व्यक्तिको एभरेज लिन्छौँ भने यो पैसा भनेको धेरैभन्दा धेरै जोगिँदा मात्र यति रकम जोगिरहेको हुन्छ। एउटा कुरा रहेको छ। पहिलो कुरा के रहेको छ, उहाँले त्यत्रो स्ट्रगल गरेर आउनुभएको छ। जो व्यक्तिले नेपालबाट लोन लिएर आउनुभएको छ, कोहीसँग पैसा खोज खन्तर गरेर आउनुभएको छ, उहाँले त ब्याज पनि तिर्नुपर्ने हुन्छ, त्यो तिर्न निकै गाह्रो छ। सपोज कोही व्यक्ति क्यानाडा आउनुभएको छ भने त उहाँलाई उल्टा पैसा पनि पठाउनु पर्ने हुनसक्छ। उहाँले काम नपाएर अथवा आफ्नो खर्च वर्च मेन्टेन गर्न नसकेर कलेज फी तिर्नका लागि उल्टा पैसा नेपालबाट मगाउनु पर्ने अवस्था हुन्छ, किनकि यहाँनिर काम पाउन गाह्रो छ र एकदमै स्ट्रगल भने धेरैभन्दा धेरै छ। यो त यो भनेको हाम्रो ग्राउन्ड रियालिटी रहेको छ र यो भनेको सुरुको फेजमा रहेको एकदमै स्ट्रगल रहेको छ। र यो भनेको सपोज हामी मानौँ उहाँ आउनुभयो, पढाइ कम्प्लिट गर्नुभयो, नेपालबाट मगाउनु भयो अथवा यहाँ केही गर्नुभयो, त्यो आफ्नो ठाउँमा रहेको छ। धेरैभन्दा धेरै दुःख गरेर उहाँले 2 वर्ष पढिसक्नुभयो। अब हामी ओभरअलमा जाउँ है, त्यो व्यक्ति भनेको यहाँनिर अब भनेको आइदर वर्क पर्मिटमा जानुहुन्छ अथवा अन्य कुनै विकल्पमा जानुहुन्छ अथवा पिआर लिनुहुन्छ, एउटा त्यो रियालिटी मानौँ। र अब फेरि हामी अर्को रियालिटी के मानौँ भने नेपालबाट जो व्यक्तिहरू वर्क पर्मिटमा आउँदै हुनुहुन्छ, पिआर हासिल गरेर आउँदै हुनुहुन्छ भने ती व्यक्तिहरूको र अब 2 वर्ष स्ट्रगल गरिसकेपछि जो विद्यार्थी हुनुहुन्छ उहाँको फेज भनेको एउटै रहन्छ। र अब हामी त्यो फेजको कुरा गरौँ। सपोज कोही व्यक्ति यहाँनिर भर्खरै आउनुहुन्छ भने विदेश आउनुभएको छ, विकसित देश आउनुभएको छ, फोन त पक्कै लिनै पर्यो, आइफोन चलाउनै पर्यो। र यहाँ कस्तो हुन्छ भने सपोज तपाईँ कुनै गाडी लिन जानुहुन्छ, फोन लिन जानुहुन्छ भने तपाईँले सुरुमा भनेको एकदम मिनिमम एमाउन्ट, फोनको केसमा त पैसा तिर्नै पर्दैन। उनीहरूले के भन्छन् भने तपाईँ अहिले यो फोन लिनुहोस्, तपाईँले मन्थली इन्स्टलमेन्टमा पेमेन्ट गर्दा भइहाल्छ, महिनाको तपाईँले $50, $60, अब त्यो फोनको प्याकेज अनुसार यति तिर्दा भइहाल्छ, सुरुमा 1 रुपियाँ पनि तिर्नु पर्दैन भन्छन्। त अब हामी नेपालबाट आएको मान्छेले एकदम सरप्राइजिङ हुन्छ, नेपालमा हामीले सबै पेमेन्ट गरेर लिइरहेका हुन्छौँ, यहाँ त तपाईँलाई मुफतमा दिए जस्तो गरेर हुन्छन्। तपाईँले फोन लिनुहुन्छ, सुरुमा एकै रुपियाँ नतिरिकन तपाईँले फोन हासिल गर्नुहुन्छ। अब तपाईँलाई के लाग्छ, महिनाको 50 त बुझाइहालिन्छ नि, तर यहाँनिर सम्पूर्ण खर्च मेन्टेन गरेर काम गरेर त्यो बुझाउन पनि सुरुको सुरुको फेजमा त्यो अलिकति गाह्रै हुन्छ। तपाईँले एउटा फोन लिइसकेपछि 24 महिनाको इन्स्टलमेन्ट हुन्छ, 24 महिनासम्म तपाईँले कति छ अब त्यो फोनको बिल अनुसार 50, 60, 70, 100, कसैको 100सम्म हुन्छ, त्यो तिरिराख्नुपर्ने हुन्छ। त्यो एउटा सानो प्रकारको एउटा ट्र्याप रहेको छ, तपाईँले त्यो पेमेन्ट गर्नुहुन्छ। त्यस पश्चात गाडी लिनु पर्यो। गाडी लिने केसमा पनि त्यस्तै नै हो, तपाईँले सुरुमा 1000 तिर्नुहुन्छ, 1000 2000 तिरिसकेपछि तपाईँले ब्रान्ड न्यू कार लिन पाउनुहुन्छ। तपाईँले इन्स्टलमेन्ट भने कम्पलसरी तिरिराख्नु पर्ने हुन्छ, त्यो इन्स्टलमेन्ट तिरिराख्नुपर्छ, त्यो कति वर्षको इन्स्टलमेन्ट हुन्छ त्यो तिर्नै पर्ने हुन्छ। अब यी देशहरू भनेको किन ट्र्याप हुन्, किन यो दलदल हो त नि, कोही व्यक्ति यहाँ आइसकेपछि किन फिर्ता जान सक्दैन त्यो कुरा गरौँ। तपाईँ सपोज कुनै पनि भिजामा आउनुभएको छ भने तपाईँको 15-20 लाख, स्टुडेन्टको केसमा 30-35 लाख रुपियाँ खर्च भइसकेको हुन्छ, तपाईँले आफ्नो 1-2 वर्ष दिइसक्नु भएको हुन्छ, त्यो सम्पूर्ण कम्प्लिट गरिसकेपछि तपाईँ अब भनेको वर्क पर्मिटमा आउनुभएको हुन्छ। त्यो पैसा नउठाइकन नेपाल जानुहुन्छ भने के गर्ने त नि? तपाईँले यत्रो समय खर्च गर्नुभएको छ, पैसा लगानी गर्नुभएको छ, त्यो सम्पूर्ण नउठाइकन नेपाल गएर जिरोबाट सुरु गर्न कसैलाई पनि मन लाग्दैन। त्यस कारणले तपाईँ भने डाइरेक्टली देश जान सक्नुहुन्न। जस्तै कोही विद्यार्थी हुनुहुन्छ, उहाँले यहाँ आएर 50 लाख रुपियाँ, सुरुमा 25 लाख रुपियाँ खर्च गर्नुभएको हुन्छ, मरिकतरी उहाँले एकदमै दुःख गरेर दोस्रो 25 लाख रुपियाँ कमाउनुहुन्छ, यहाँनिर फी तिर्नुहुन्छ, आफू बल्ल बसोबास गर्ने एकदम कम्प्रोमाइज तरिकाले बसिराख्नु भएको हुन्छ भने अब उहाँले जब त्यो पैसा उठाउन सक्नुहुन्न भने नेपाल फर्केर जाने आधार रहेन। त्यस पछाडि फेरि बस्न चाहनुहुन्छ भने गाडी लिनु पर्यो, अलिकति कम्फर्टमा त बस्नु पर्यो नि त। 2 वर्ष जो स्टुडेन्टमा हुनुहुन्थ्यो, स्टुडेन्टमा एकदम खुम्चिएर बस्नुभएको थियो, एकदम दुःख गर्नुभएको थियो, हरेक कुरामा कम्प्रोमाइज गर्नुभएको थियो, अब त काम पाउनु भएको छ अथवा केही अलिकति राम्रो भएको छ, अलिक खुलेर बाँच्नु पर्यो, हल्का खर्च बढाउनु पर्यो, खर्च बढाइसकेपछि गाडी लिनु पर्यो, गाडी लिइसकेपछि इन्स्टलमेन्ट सुरु हुन्छ। अब गाडी लिएर अलिकति अझै कमाउन थाल्नुभयो, सपोज अलिक सेटल हुनुभयो अरे, if in case settle हुनुभयो, अब घर किन्नु पर्यो, घरको भाउ कति छ यहाँनिर भनेको 1 मिलियन हुन्छ लगभग हामी अन एन एभरेज हामी मान्छौँ भने 1 मिलियनसम्म एउटा घरलाई परि नै हाल्छ। र त्यो घर लिँदा टाइममा के हुन्छ भने तपाईँले 10 वर्ष, 20 वर्ष, 30 वर्ष इन्स्टलमेन्ट लिनुहुन्छ। भन्नको अर्थ तपाईँले 10, 20, 30 वर्षभित्रमा त्यो पैसा तिरिसक्नुपर्ने हुन्छ। घरको जति एमाउन्ट रहेको छ तपाईँले सुरुमा थोरै डाउन पेमेन्ट गर्नुहुन्छ। जस्तै 1 मिलियनको घर लिन्छौँ भने हामी लगभग लगभग 1 लाख डलर भनेको हामीले डाउन पेमेन्ट गरिन्छ। त्यो 1 लाख डलर तपाईँले कमाउनु भएको छ भने ठिकै छ, कमाउनु भएको छैन भने नेपालकै घर जग्गा के रहेको छ त्यो बेचेर ल्याउनु पर्ने हुन्छ। सपोज if in case तपाईँले यहाँनिर कमाउनु भयो त त्यही कमाएको पैसाले त्यो घर लिनुभयो भने अब त्योतिर 30 वर्ष, तपाईँ 30 वर्षमा एउटा दलदलमा फसिसक्नुभयो।
30 वर्षसम्म तपाईँले त्यसैको जो पैसा रहेको छ तिरिराख्नु पर्यो। र सपोज अब तपाईँ हामी मानौँ तपाईँले त्यो टाइमसम्म बिहे पनि गर्नुभयो, छोराछोरी छैनन्, सपोज खर्च अलि घटाउँ है, त्यो भएर छोराछोरी छैनन्, दुईजना हुनुहुन्छ, दुईजना हुनुहुन्छ भने अब हामी के मानौँ भने ल दुवैजनाले भनेको महिनाको 3-3 हजार कमाउनुहुन्छ, म्याक्सिमम् 3-3 हजार कमाउनुहुन्छ, 6,000 रुपियाँ भयो। फुल टाइम काम गर्दाखेरि 6,000 रुपियाँ कमाउनु भयो। 6,000 कमाउँदाखेरि लगभग लगभग ल घरको जो अब हाम्रो घरको रेन्ट मानौँ, जस्तै तपाईँ अहिले रेन्टमा हुनुहुन्छ, त्यस पछाडि घर किन्दै हुनुहुन्छ, रेन्ट मान्ने भने 2,000 जति रेन्टमा जान्छ। अनि फोन बिल भयो, त्यस पछाडि हाइड्रोहरू युटिलिटिज हुन्छ घरका सम्पूर्ण, त्यो तिर्नुपर्ने हुन्छ। त्योभन्दा बाहिर अन्य खर्च पनि हुन्छन्। अन्य खर्च भनेको फोन बिल भयो, पेस्टोहरू भयो, अथवा गाडी छ भने त्यसको इन्स्टलमेन्ट भयो, इन्सुरेन्सहरू भयो, यी सम्पूर्ण गर्दाखेरि भनेको लगभग 2,000 जति जान्छ। ग्रोसरीमा 1,000 जान्छ। भनेको तपाईँको लगभग लगभग 6,000 कमाउनुहुन्छ भने 5,000 अथवा अलि मिनिमम भनौँ 4,000 रुपियाँ भनेको अल्टिमेटली सबै कुरामा खर्च हुन्छ। र अब हामीसँग कति रहेको छ सेभिङ? 2,000 सेभिङ रह्यो। यदि दुईजना व्यक्ति हुनुहुन्छ भने उहाँहरूको भनेको टोटल 2,000 सेभिङ रहन्छ। र अब हामीले घर किन्छौँ भने घरको हरेक महिना तपाईँले सुरुमा $1 लाख बुझाउनु भयो, इन्स्टलमेन्ट अब अरू हामीले पेमेन्ट गर्नुपर्ने छ, डाउन पेमेन्ट तपाईँले गरिसक्नु भएको छ भने त्यसको 3,000 तपाईँको अब तिर्नुपर्ने हुन्छ हरेक महिना इन्स्टलमेन्टको रूपमा। यता घरको छुट्टै छ, अरू सबैको छुट्टै छ, भनेपछि तपाईँ एउटा दलदलमा फस्नुहुन्छ। तपाईँको जिन्दगी नै भनेको त्यही लोन तिर्दा तिर्दै तिर्दा तिर्दै सकिन्छ। नेपाल फर्केर जाने, रमाइलो गर्ने, अनि तपाईँले यहाँ हुँदा फेसिलिटी पाउनु होला, तर तपाईँ भनेको एउटा ऱ्याट रेसमा फस्नु भएको हुन्छ सधैँभरि त्यही चक्करमा, त्यही कमातिर कमातिर कमातिर, paycheck to paycheck, paycheck to paycheck, तपाईँको लाइफ एउटा ट्र्यापमा फस्छ। यहाँ विदेशमा आइसकेपछि मान्छेले तपाईँ नआउनु गाह्रो छ, दुःख पाउनुहुन्छ भनी भनी आफू देश फर्किन नसक्नुको आधार भनेको जो लगानी गरेको समय छ, पैसा छ, त्यो उठाउन नसकेको कारणले उनीहरू ट्र्यापमा फसिरहेका हुन्छन् र उनीहरू फर्किन सकिरहेका हुन्नन्। घर किन्यो भने झन् ठुलो ट्र्याप, त्यसैको लोन तिर्दा तिर्दै जिन्दगी सकिन्छ, कमातिर कमातिर, त्योभन्दा बाहिर जानै सक्दैनन्। यहाँनिर जो व्यक्ति छन् पिआरमा भएका, अहिले त घरहरू किन्न पनि गाह्रो छ, बुझिसक्नुभयो, $1 मिलियन कमाउनु पर्ने हुन्छ। र ट्याक्स रेट भनेको तपाईँले राम्रो पैसा कमाउनुहुन्छ भने पनि 30देखि 50% भनेको तपाईँको ट्याक्स तिर्नुपर्ने हुन्छ गभर्मेन्टलाई। त्यो पैसा तिरिसकेपछि अब सेभिङ कति रहन्छ, तपाईँले कति कमाउनुहुन्छ, कति सेभिङ गर्नुहुन्छ होइन। यहाँ अलिकति लाइफ राम्रो होला, लाइफ पनि कसरी राम्रो भन्ने भन्नु न, अब बिहान उठ, बिहान 9 to 5 काम गर काम गर काम गर, हप्तामा 2 दिन छुट्टी हुन्छ, 2 दिनमा पनि नुहाइ धुवाइ गर, सबै आफ्नै काम गर, होइन। अलिकति त्यहाँबाट यहाँ फेसिलिटी अलि होला, नेपालको कम्पेरिजनमा फेसिलिटी अलि होला, तर त्यो फेसिलिटीले यो जो दुःख गरेको छ दुःखलाई मिनिमाइज गर्छ त? आफ्नो जेनेरेसन गयो, छोराछोरीको राम्रो होला भनेर बसिरहेको हुन्छन् धेरै मान्छेहरू, त्यो होला त? यही हो कि एउटा ट्र्याप रहेछ यो विदेश भनेको। जो छ विदेशमा जो व्यक्ति आउनुहुन्छ विकसित देशमा होइन, खाडी मुलुकमा जानुहुन्छ, कम्ती कमाउनुहुन्छ, अलिकति सेभिङ गर्नुहुन्छ, नेपाल पठाउनुहुन्छ, त्यो उहाँहरू फेरि पछि नेपाल फर्केरै जानुहुन्छ, लगभग लगभग त्यो ग्यारेन्टी हुन्छ। तर जो विकसित देश आउनुभएको छ नि, यो विकसित देश भनेको एउटा ट्र्यापै रहेछ। पिआर हासिल गरे पनि, स्टुडेन्ट भिजामा आए पनि, वर्क पर्मिटमा आए पनि, भिजिट भिसामा गए पनि, भिजिट भिसामा जाने पनि यस्तै दुःख हुन्छ। सुरुमा भिजिटमा जा, भिजिटमै जाँदाखेरि एजेन्टहरूले 10-15 लाख रुपियाँ खाइदिन्छन्, उहाँ गइसकेपछि भिजिट भिजा सकिन्छ, वर्क पर्मिटमा कन्भर्ट गर, एलएमएलाई किन, एलएमएलाई किन्दाखेरि भनेको फेरि 10-15 लाख रुपियाँ खर्च हुन्छ, 10-15 लाख रुपियाँ फेरि त्यहाँ इन्भेस्ट गर, अनि कहिले कमा कहिले के गर, फेरि वर्क पर्मिट पछाडि पिआर नै हो अन्तिम। यो सबै गन्जागोल रहेछ के विदेश भनेको एउटा ट्र्याप रहेछ। तपाईँले हेर्नु पनि भयो होला, कोही व्यक्ति विदेश आउनु भएको छ, पिआरमा हुनुहुन्छ अथवा इको सिटिजन बनिसक्नु भएको छ भने पनि नेपाल जान उहाँहरूले 2-3 वर्ष कुर्नुपर्छ, 2-3 वर्ष अथवा अलि लामो समय मात्रै गइराख्नु भएको हुन्छ। किन त नि यो भनेको किनभने उहाँहरूको महिनाको 1,000 रुपियाँ सेभिङ भइरहेको हुन्छ एकजना व्यक्तिको, दुईजना हुन्छ भने 2,000 भएको हुन्छ। अब यहाँबाट नेपाल जानु पर्यो भने यहाँको टिकटै भनेको 1500-2000 हुन्छ एकजना व्यक्तिको, आउनु पर्यो जानु पर्यो खर्च हुन्छ, अनि गइसकेपछि केही लिएर जानुपर्ने हुन्छ। उहाँ गएको टाइममा यहाँ मोर्गेज थपिरहेको हुन्छ, आफ्नो फोनको बिल थपिरहेको हुन्छ, युटिलिटिजको बिल त तिर्नै पर्ने हुन्छ, फिक्स एक्सपेन्सेसहरू तिर्नै पर्ने हुन्छ, त्यो यहाँ थपिरहेको हुन्छ, उहाँ खर्च भइरहेको हुन्छ, त्यो पैसा सेभिङ गर्ने गाह्रो हुन्छ। तपाईँले सुन्नुभएको होला नेपालमा भनेको हामीले 2 महिना खेती किसानी गरियो भने वर्षभरि खान पुग्छ भन्ने सुन्नुभएको होला नि। त्यस्तै विदेशमा चाहिँ के हुन्छ भने तपाईँको 2 महिना मात्रै काम यहाँ पाउनु भएन भने तपाईँलाई खान बस्न एकदमै गाह्रो हुन्छ। तपाईँले अब केही विकल्प खोज्नुपर्ने हुन्छ, कि त नेपालबाटै पैसा मगाउने हो कि के गर्ने हो होइन। यहाँनिर कस्तो हुन्छ भने अहिले हाम्रो यो ब्रेन वासले गर्दाखेरि नेपालको सबैजना विदेश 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 विकसित जो युवा पिँढी हुनुहुन्छ, युवा पिँढी स्टुडेन्ट भिजामा अलि मासतिरको भनेको वर्क पर्मिटमा, त्योभन्दा माथि केही गर्न नसक्ने मान्छेहरू भिजिट भिसामा गएर वर्क पर्मिटमा बस्ने यस्तरी विकल्प बनाइराख्नु भएको छ नेपालमा। नेपालमा केही नभएको कारणले। तर विदेशमा आइसके पनि सहज छैन। जुनसुकै देश गए पनि त्यहाँनिर कमाउन, घर जम गर्न, बस्न एकदमै जो सपना देखिरहेको हुन्छौँ हामीले देशमा, त्यो देशमा गइसकेपछि यस्तो होला उस्तो होला, त्यो चाहिँ गाह्रै छ कि। यो भिडियो बनाउनुको उद्देश्य के मात्र भने एउटा रियालिटी पनि हामी बुझाउँ न, होइन? म आएको त धेरै भएको छैन होइन, र पनि अब यहाँनिर जो म आइसकेको छु मेरै यहाँ फ्लोरमा के छ भने मभन्दा एक सेमिस्टर अगाडि पढ्ने मेरो साथी छन्, किनकि मेरो भविष्य भनेको त दोस्रो मैले अब जो पार गर्नुपर्ने छ भनेको मेरो साथीले जे जीवन जिरहेका छन् त्यही हो। त्योभन्दा अर्को भनेको मैले पिआरको लागि जानुपर्ने हुन्छ। पिआर नै हासिल गरेको दाइ पनि यही मेरो फ्लोरमा हुनुहुन्छ। अब त्योभन्दा अर्को लेभल भनेको सिटिजन हो, यो देशको सिटिजनसिप हासिल गरेर अलिकति राम्रो जब पाउने हो नि, त्यही गरिरहेको व्यक्ति पनि यही फ्लोरमा हुनुहुन्छ भनेको हामी चारजना बसिरहेका छौँ। एउटा भनेको मैले जुन कोर्स गरिरहेको छु त्यही कोर्सको अपग्रेड अलिकति मभन्दा मास्तिर सेमिस्टरमा भएको मेरो साथी हुनुहुन्छ रुममेट, अर्को दाइ हुनुहुन्छ पिआर हासिल गरेको, अर्को दाइ हुनुहुन्छ यही देशको सिटिजन बनिसकेको र टिडी ब्याङ्कमा काम गरेर एकदमै राम्रो पैसा, राम्रो पनि धेरैभन्दा धेरै राम्रो पैसा, हामीले कल्पना गर्ने भन्दा धेरै राम्रो पैसा कमाइरहेको दाइ पनि हाम्रै फ्लोरमै हुनुहुन्छ। उहाँहरूको जो छ नि परिस्थितिहरू, जो उहाँहरूको गुनासो छ यो देशमा बस्ने नबस्ने, पछि के गर्ने, लाइफ छैन भन्ने, त्यही मैले हल्का सेयरिङ मात्रै गरेको। किन उहाँहरू आफ्नो देश नै फर्किन चाहनुहुन्छ अथवा फर्किन चाहनुहुन्छ भने पनि किन यसमा ट्र्याप भइरहेको छ, त्यही कुराहरू मैले हजुरलाई खुलाएर बताइरहेको छु। र उहाँहरूले भनेको वर्क फ्रम होम गर्नुहुन्छ, वर्क फ्रम होम गर्दाखेरि पनि सन्तुष्ट हुन्न, किनकि सबै टाइमको उसमै गइरहेको छ, कम्पनीमै गइरहेको छ, आफ्नो लागि टाइमै छैन। त्यही कुरालाई मैले यो जो उजागरको लागि यो भिडियो बनाइरहेको छु। तपाईँले भिडियो सुनेर कस्तो लागिरहेको छ र तपाईँले के भन्न चाहनुहुन्छ कमेन्ट बक्समा लेख्नुहोला भन्दै म समिन खतिवडा भने आजको यस भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।